श्रमदाता भनेको यस्तो हो कि यहाँ हेरौँ त, यहाँ आमामामा मान्छे त कति साह्रो जम्मा भयो हो यो मान्छे। हेरौँ त यहाँ, मान्छेहरू त अरू पार्टीको मान्छेहरू त डरायो होला हो। श्रमदानका भर्का सम्पाङको उपस्थितिमा यहाँ यत्रो मान्छे जम्मा हुनु भनेको त होइन। एकैछिन यो भिडियो पनि हेरौँ है त।
फिदिमको पवित्र माटो छोएर, फिदिमको पवित्र माटोलाई छुएर, यो देशको पवित्र माटो छोएर, यो देशको पवित्र माटोलाई छुएर, यो देशको माटोलाई साक्षी राखेर, यो देशको माटोलाई साक्षी राखेर, यो देशलाई, यो माटोलाई वचन दिन्छु कि, यो देशलाई, यो माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको, श्रम संस्कृति पार्टीको विधानलाई, विधानलाई पालना गर्दै, पालना गर्दै श्रमदानको महाअभियानमा श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता, राष्ट्रिय विविधताको राष्ट्रिय एकता र सार्वभौम सत्ता, र सार्वभौम सत्ता बचाइराख्न, बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि, जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव सदैव तत्पर रहनेछु।
आमामामा हो नि होइन। जय देश जय माटो भन्थ्यो नि, त्यही हो। यतिको जोस जाँगर चाहिँ हुनुपर्छ कि माटो प्रेमी भइसकेपछि।
तत्पर रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा, एउटा सच्चा, स्वाभिमानी, स्वाभिमानी देशभक्त श्रमदाता बनेर, देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा, श्रमदानको महाअभियानमा सदैव जोडिनेछु, सदैव जोडिनेछु, लाग्नेछु, लाग्नेछु, लागिरहनेछु।
बबाल छ, बबाल बबाल दामी।
लागिरहनेछु। प्रकृति, प्रकृति, संस्कृति, संस्कृति र प्रविधिको, समुचित विकासले मात्र, समुचित विकासले मात्र मानव संसार, मानव संसार र जगतको, रक्षा र उन्नति गर्न सकिन्छ। रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम, अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै, श्रमदानको नीतिले मात्रै देशको, अभाव र गरिबीको अन्त्य गरी, अभाव र गरिबीको अन्त्य गरी उत्पादन, उत्पादन र निर्माण गर्न सकिन्छ। निर्माण गर्न सकिन्छ। सुशासन, सुशासन फैलाउन सकिन्छ, फैलाउन सकिन्छ भन्ने दर्शन, भन्ने दर्शन वर्गवादलाई, वर्गवादलाई आत्मसात गर्दै, आत्मसात गर्दै उच्च निष्ठा, सच्चा निष्ठा, नैतिकता, नैतिकता र देशभक्तिका साथ, देशभक्तिका साथ उत्पादन र निर्माणको, उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा, श्रमदानको महाअभियानमा निस्वार्थ भावले, निस्वार्थ भावले लागि पर्नेछु, लागि पर्नेछु, लागिरहनेछु।
आमामामा हो नि होइन। जय देश जय माटो भन्थ्यो नि, त्यही हो।
लागिरहनेछु। म हुँ श्रमदाता, म हुँ श्रमदाता। अलि साह्रो, म हुँ श्रमदाता, म हुँ श्रमदाता।
यतिको जोस जाँगर चाहिँ हुनुपर्छ कि माटो प्रेमी भइसकेपछि।
हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास, भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, साह्रो वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ, उही हो देश बनाउने, उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, कसको आशा हेर्ने, म हुँ श्रमदाता, म हुँ श्रमदाता।
बबाल छ, बबाल बबाल दामी।
जय देश, जय देश, जय फिदिम, जय फिदिम, जय पास्टर, जय पास्टर, जय नेपाल, जय नेपाल, जय स्वाभिमान, जय स्वाभिमान, जय श्रमदान, जय श्रमदान। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँ टिका लाउन चाहनुहुन्छ भने, फोटो खिच्न चाहनुहुन्छ भने यहाँ आउनुहोला।
भिडियो कस्तो लाग्यो त गाइस? भिडियो एकदम बबाल छ नि होइन। यतिको चाहिँ समर्थन चाहिँ हुनुपर्छ कि होइन मान्छे माटो प्रेमीहरू चाहिँ होइन। यतिको माटो प्रेमीहरू समर्थन हुँदा अरू पार्टीहरूको त होसै उड्यो होला हो। ल त गाइस, फेरि भिडियो मन परेमा लाइक सेयर कमेन्ट गरेर होइन पेजलाई पनि फलो गरिदिनु होला है त। हस् त, धन्यवाद छ सबैजनालाई।